ओके ल, ओके, स्क्रिन सेयर भइरहेको त? ल, स्क्रिन सेयर गर्नु है त। ल ल, ओके, let's start है त। ल class, am I audible everyone?
Yes.
Okay ल, सिम्पल। अब हामी अलिकति आज फाइल क्रिएट गर्नु, टेक्स्ट फाइल क्रिएट गर्न सिक्छौँ है त। ल, मसँग मानौँ एउटा फङ्सन छ होइन त, फङ्सनमा मेरो फ्रुट्स भनेर छ। ओके ल, यहाँ गएर म के गर्छु, कन्सोल डट लग यसको आउटपुट के हुन्छ होला भन्नु ल। ल, यसको आउटपुट के हुन्छ होला त?
This is a fruit.
This is fruit मात्र हो। Are you sure 100%? Are sure? Okay ल, नोड के गर्नुपर्छ मैले अब node app.js। This is fruit मात्र भनेर आयो, तर हाम्रो के आएन त? हामीले एउटा प्यारामिटर पास गरेर अब हामी यहाँ भ्यालु मानौँ मसँग फ्रुट भनेर छ। मैले यो गरेँ भए के हुन्थ्यो अब भन्नु त? ल, एप्पल गरे भए के हुन्थ्यो? गर्नु मिल्छ कि मिल्दैन यसरी?
This is a fruit plus fruit.
त्यही हो। किन एप्पल आयो त हाम्रो? This is fruit fruit भन्नुभएको थियो, एप्पल आयो त किन?
किनकि फ्रुटलाई हामीले एप्पल भनेर
हाम्रो यो फ्रुट भयो कि फ्रुट के भयो त यो हाम्रो? अब हाम्रो फ्रुट भनेको प्यारामिटर भयो कि भएन? ओके ल, हाम्रो फङ्सन फ्रुट्समा एन्ड then अब हेर्नु ल, फ्रुट वान फ्रुट टू गरे भए के हुन्थ्यो त? अब जस्तो मसँग दुईवटा प्यारामिटर छ, फ्रुट वान भन्छ, फ्रुट टू भनेर चाहिँ होइन त। एन्ड then मैले के गर्छु त, यसरी गर्नु मिल्छ कि मिल्दैन थियो भन्नु त? ल, यसरी गर्न मिल्छ त? मसँग दुईवटा, हामीसँग दुईवटा प्यारामिटर छ एन्ड then के छ त?
मिल्छ।
मिल्छ?
ब्लकमा गरेको मिल्छ।
ओके ल, फ्रुट is not defined रे, किन त?
फ्रुट्स वान फ्रुट्स टू भनेर डिफाइन गरेर।
ओके, this is fruit हो, फ्रुट वान। अनि यसरी गर्नुपर्ने, यसरी गर्ने हो र यो नगरेर हाम्रो के हो, this is fruit, fruit one plus fruit two होइन त? कन्ट्रोल जे अब गरे आउँथ्यो कि आउँदैन थियो? आउँथ्यो। Fruit one and then okay ल, हो हामीले गर्ने तरिका यही हो। हो, यसरी गरेर भए काम गर्थ्यो होला त। अब this is fruit one apple and this is fruit two भनेर चाहिँ अब यो हामीले अलिकति स्पेस दिउँ है। And then let's check the output. ल, यसरी गर्न सक्छौँ। अब हामीले प्यारामिटर पास गरेर आर्गुमेन्ट प्यारामिटर दुईवटा पास गर्ने एन्ड then हामीले आर्गुमेन्टमा दुईवटा भ्यालु पास गरेँ। यसरी सक्नुहुन्छ अब गर्न? यसरी बुझिन्छ के भनेर?
अलिअलि
बुझिन्छ है। अब मैले यो केसमा अब मैले एउटा इम्टी राख्थेँ भए यसरी, ल एउटा भ्यालु चाहिँ मैले इम्टी गरेँ, एउटा मात्रै आर्गुमेन्ट पास गरेँ भए अब के हुन्थ्यो होला?
काम गर्छ अब यसले भन्नुहोस् त ल।
फ्रुट वानमा चाहिँ काम गर्छ होला।
ओके, ट्राई गर्नु ल, तपाईँहरूले पनि ट्राई गर्नु ल। अर्को चाहिँ अनडिफाइन्ड भन्ने हो क्या। अनडिफाइन्ड किन भन्यो त? किनकि हामीले आर्गुमेन्ट पास गरेको छैनौँ, एउटालाई मात्र, एउटाको आर्गुमेन्ट मात्र पास गरेको छौँ भने त। यसरी गर्नु त, ट्राई गर्नु त अब ल तपाईँहरूले। ल ट्राई गर्नु होला यो पनि। ल मसँग भ्यार छ ए बराबर 0 and then a is less than 10 छ, ए प्लस प्लस। र यो गरेपछि मैले के हुन्छ, यसको आउटपुट के हुन्छ भन्नु, के हुनु यसको आउटपुट?
Var a is equal to 0, a is less than 10, a plus plus. 0देखि 10सम्म आउँछ। 0 1 2 3 4 5 6 7 8 9 10।
किन त? ओके, त्यही हो, हाम्रो 0देखि 10सम्म आउने हो कि 0देखि 9सम्म आउँछ होला त?
9सम्म आउँछ होला, लेस देन 10।
ओके ल, बुझिन्छ त के हो भनेर अब हाम्रो। ल सबै ट्राई गर्नु त, एन्ड then हामी अलिकति फाइल क्रिएट गर्न सिक्छौँ। ओके ल भाइ, यसो भाइ अब अगाडि बढ्दा हुन्छ?
हुन्छ।
ल अब हामीसँग अलिकति फाइल सिस्टम भनेर चाहिँ एफएस भनेर, एन्ड then अब हामी मोड्युलमा काम गर्छौँ है त। ल रिक्वायर छ एन्ड then FS भनेर छ हामीसँग। ल
एफएस भनेको के हो?
हाम्रो एफएस भनेको फाइल सिस्टम। हामी एउटा फाइल क्रिएट गर्न थालेछौँ नि त, हामी फाइल क्रिएट गर्नु पऱ्यो भन्दा एउटा फाइल क्रिएट गर्नु खोजिरहेको छौँ। सो त्यसको लागि हामीसँग मोड्युल चाहिन्छ, त्यो तपाईँको रिक्वायर भन्ने छ। हेर्नु त हामीसँग var require node JS require भन्ने छ।
मोड्युल्स, हाम्रो मोड्युल्स फाइल्सहरूको लागि चाहिँ हामीसँग एफएस भनेर हुन्छ एउटा, ठिक छ। अब एउटा फाइल क्रिएट गरौँ न त, टेक्स्ट फाइल। सकिन्छ कि सकिँदैन अब? ल भयो, यहाँसम्म भएको हो?
हजुर।
ओके ल, अब एउटा फाइल क्रिएट गरौँ न त हामीले। अब हामीसँग के छ, अब हामीसँग फाइल सिस्टम एफएस भन्ने छ, एन्ड then एफएसमा हामी राइट फाइल सिङ्क भनेर हुन्छ यसरी।
हाम्रो अहिले राइट गरेर रिड गऱ्यो भने के हुन्छ?
रिड गर्ने, फाइल रिड गर्नु, फाइल रिड हुन्छ। हामीले राइट गऱ्यो भने चाहिँ फाइल क्रिएट हुन्छ कि। राइट पहिला एउटा फाइल क्रिएट गरौँ ल त पहिला।
भयो।
फाइल क्रिएट भयो। फाइल क्रिएट गर्नु ट्राई गर्नु त ल। यो दुईवटा मैले डबल कोटेसन छ, एन्ड then double कोटेसनमा तपाईँको के गर्नु पर्यो त, एउटा फाइलको नाम दिनु पऱ्यो with extension and then text दिनु पऱ्यो। अब ट्राई गर्नु त ल, यो दुईवटा कोड, यो दुईवटा योलाई यो यहीभित्र हाम्रो काम हुनु पऱ्यो। अब यसरी सक्नुहुन्छ गर्न? ट्राई गर्नुहुन्छ त?
सकिँदैन।
सकिँदैन हो?
हामीले डबल कोटेसन किन हालेको?
हजुर,
डबल कोटेसन किन हाल्छ?
डबल कोटेसन भनेको एउटा हाम्रो मेसेज फाइलमा हाम्रो केही कन्टेन्ट थप्नलाई, ठिक छ। एन्ड then एउटा भनेको चाहिँ फाइलको नाम दिनलाई हो क्या।
ओके।
ओके ल, अब गर्ने हो त, गरिहेरौँ ल त। मसँग के छ, अजय श्रेष्ठ भनेर एउटा फाइल छ, टेक्स्ट फाइल। एन्ड then यहाँ गएर म के गर्छु त, हेलो अजय श्रेष्ठ गर्छु। ल हाम्रो एउटा फाइल क्रिएट भयो कि भएन त ल। बुझिन्छ नि अब के गरेँ भनेर। फाइल क्रिएट गर्नु त, फाइल क्रिएट गर्न आयो भने त मैले के गरेँ त, मैले एफएस भन्ने मसँग फाइल सिस्टम भन्ने एउटा मोड्युल्स थियो, मैले त्यसलाई इम्पोर्ट गरेँ and then write file sync गरेर मैले एउटा फाइल राइट गर्नु खोजेँ भने एउटा फाइल क्रिएट गर्नु खोजेँ यसरी अजय श्रेष्ठ .txt भनेर, एन्ड then त्यहाँभित्र मैले कन्टेन्ट थपेँ हेलो अजय श्रेष्ठ भनेर। ठिक छ, सजिलो छ।
एफएस भनेको त्यो भयो।
एफएस डट राइट ट्राई गर्नु त, FS dot write file sync and then तपाईँ टेक्स्ट फाइलको नाम दिनु पऱ्यो कि।
हजुर।
ओके ल, भयो यहाँसम्म।
एप.js।
ओके ल। ल, अब एउटा क्वेसन सोध्छु तपाईँहरूलाई त, ल हुन्छ? फाइल क्रिएट भयो सबैको?
यसलाई रन गर्न के गर्नु पर्यो हामीले?
यसलाई रन गर्न के गर्नु पर्यो हामीले? एनपिएम।
एनपिएम।
नोड एप.js गर्नु न, हामीले पहिला गरे जसरी त हो नि। एप.js को नोड एप.js ल त। अब यसको आउटपुट के हुन्छ भनेर भन्नु सबैले।
मेरोमा अलिकति ऊ आयो कि के आयो भन्दाखेरि Node JS v2.1.3 bash.
मेरोमा अलिकति त्यो आयो कि के आयो भन्दाखेरि node JS v2.1.3 Bash.
त्यो इरर आयो?
Module not found भनेर आयो
Module not found भनेर आयो।
त्यो कसरी गर्नु? मलाई स्क्रिन सेयर गर्नु नि त। स्क्रिन सेयर गर्नु त ल, के आयो भन्ने कुरो थाहा हुन्छ।
हस्।
ओके, ल FR require file system unist.txt गर्नु न।
यतै टर्मिनलमै?
यतै टर्मिनलमै।
होइन, unist.txt, fs.write file sync पछि हजुर अनिस लेख्नु भएको छ, unist.txt।
TXT। अब हुन्छ।
अब हुन्छ।
नोड
नोड
हजुर।
फेरि त्यस्तै भयो।
फेरि त्यस्तै भयो।
के भन्यो? नोड एप.js गर्नु न।
Node
Node
module not found.
Okay, ल के छ ल यार, मोडल not found भनिरहेको छ, किन? fs.write file sync छ। ओके, app.js बाहिर छ। सपोर्ट भ्यार कन्स्ट एफएस माथि गर्नु त।
यसमै माथि।
यसमै माथि।
हो, अझै अझै क्यानट फाइन्ड मोडल भनिरहेको छ।
हजुर, त्यही मोडल not found.
हजुर, त्यही मोडल
तपाईँको एप.js चाहिँ खोइ त, लेसन्स एप.js कहाँ छ लेसन्स भनेर? Cannot find module backend lessons app.js। App.js चाहिँ तपाईँको रिकगनाइज भइरहेन। अरू काम गरिरहेको थियो अरू?
अरू पनि अस्ति अस्ति त गरिरहेको थियो।
अरू पनि अस्ति अस्ति गरिरहेको थियो।
एप.js भनेर छ हामीसँग लेसन्स। न त डाइरेक्ट माथिबाट रन गर्नु न एकचोटि। Require is not defined in SQ। Okay, require is not defined भनेर चाहिँ अब const data किन प्याकेज.json जानु त।
प्याकेज।
प्याकेज
अँ मोड्युल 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 भनौँ न, टाइप मोड्युल छ, टाइप कमन जेएस गर्नु त एकचोटि।
टाइप मोड्युलमा यहाँ।
कमन जेएस भन्ने हुन्छ ल।
COMMN।
सबैलाई काटेर। हो, त्यही हो। अब हेर्नु त। भयो, काम गऱ्यो। ल, एकचोटि आउटपुट नोड एप डट जेएस फेरि गर्नु अब सुरुदेखि नोड एप डट जेएस गर्नु त। हजुरले अनि किन हुनुपर्ने त? एप डट जेएस छ, एप डट जेएसमै काम हुनुपर्ने हो। मेरो त भइरह। fs.write file sync छ and then anis.txt hello, okay. अरूको भइरहेछ, हाम्रो प्रितमहरूको भइरह। तपाईँको किन नभएको यहाँ? मोड्युल कमन जेएस पनि गरे, उयो क्रिएट भइरहेको त anis.txt तल फाइल हेर्नु त आइरहेको थियो अनि anis.txt भनेर हेर्नु यो क्या यहाँ तपाईँको यता यो फाइल, यो फाइल भन्दा त यो तपाईँको हेर्नु त anis.txt भन्ने फाइल भाइ त्यो प्याकेज डट जेसनको लाइनमा क्या आइरहेको त नि।
ए, यता चाहिँ किन यता चाहिँ यस्तै आउने हो त होइन?
फेरि अर्को फाइल क्रिएट गर्नु त एउटा अनिस आमात्य भनेर फाइल नाम दिनु त। नाम चेन्ज गर्नु, अनिसको ठाउँमा केही अरू लेख्नु न, .txt गर्नु। ल काम गरिरह। होइन, स्पेस नदिनु न, स्पेस दिनु भएन।
अब त फेरि बनेन।
बन्यो?
बनेन।
एफएस अनिस टिएक्सटी अहिले चाहिँ किन नभने? त्यो कमन जेएस भन्ने छ, त्यो कमन जेएस चाहिँदैन होला त्यो। हजुरले फाइल बाहिर गर्नुभएको छ होइन? फाइल के रहेछ बाहिर गर्नुभएको छ कि बाहिरभित्र फ्रन्टभित्र?
हजुर बुझिनँ।
हजुरको एप डट जेएस भन्ने जुन फाइल छ त्यो तपाईँको बाहिर हेर्नु त के यसलाई पहिला उयो गर्नु न, कोल्याप्स गर्नु त, म अनि त्यो ठ्याक्कै थाहा हुन्छ। माथि यहाँ मेरो स्क्रिन हेर्नु त एकचोटि, यसरी कोल्याप्स गर्दै काम गर्नुपर्छ क्या फेरि। कोल्याप्स फोल्डर गर्नु त यो पाला।
हजुरको स्क्रिनै
ल यो कोल्याप्स फोल्डरवाला देख्नुभयो?
अहँ।
हजुरकोमा यो कोल्याप्स भन्ने छैन यसरी?
मलाई हजुरको स्क्रिनै देखिरहेको छैन।
स्क्रिन देखाइरहेको मेरो हेर्नु त कोडहरू देख्नु भएको छैन?
देखेको छु, अहिले चाहिँ देखेको छु।
यो वाला हेर्नु त, यो यहाँ यो वाला यो कोल्याप्स भन्ने हुन्छ क्या।
Collapse, save all, close
यो फाइल बाहिर क्रिएट गर्नु पऱ्यो क्या तपाईँले, काम चाहिँ गर्नुपर्ने हो, किन नगरे भन्ने कुरो चाहिँ। अब मैले अब त्यो मोडल्सहरू तपाईँको केही यो प्याकेजहरू केही काम प्याकेजहरू केही इन्स्टल गरेको छैन मैले चाहिँ। मेरो चाहिँ त्यही मेरो मोड्युलमै काम भइरहेको नि त, त्यही मोड्युलमै काम गर्नुपर्छ तपाईँको। टाइप मोड्युलमै काम गर्नु ल।
अहिले त कमन छ होइन मोड्युल, पाइपमा चाहिँ कमन हालेको छ।
त्यही मोड्युलले काम गर्नुपर्ने हो हुन चाहिँ। कमन जेएस हालेपछि काम गर्दै गर्दैन, मेरो चेक गरौँ ल त। गऱ्यो भने ठिकै छ, गरेन भने चाहिँ म के भन्न सक्दिनँ ल। काम चाहिँ गरिरहेछ दुवैले। ल ठिक छ, तपाईँको तरिका त्यही नै होला।
कन्सेप्ट।
हजुरलाई कोल्याप्स कहाँनिर भन्नुभएको थियो?
कोल्याप्स यो वाला फाइल क्रिएट गर्ने हामीसँग जुन यो टप छ
हजुर।
हो, त्यहाँ कोल्याप्स भयो भने तपाईँको यसरी हाम्रो फोल्डर हुन्छ। यसरी फोल्डर हुन्छ, यसलाई हाम्रो कोल्याप्स गऱ्यो भने तपाईँको हेर्नु त फोल्डरहरू हाइड हुने भयो कि।
ओके,
अनिल.txt ओके ठिक छ। तपाईँको app.js भन्ने बाहिर क्रिएट गर्नु न हजुरले। क्लासलाई हो एकचोटि कोल्याप्स गर्नु, फेरि क्लिक गर्नु त त्यहाँ तपाईँको app.js भन्ने कहाँ छ खोइ?
यहाँ छ।
हो, त्यसलाई बाहिर ल्याउनु पऱ्यो क्या, फोल्डर बाहिर। अब त्यो
फोल्डर बाहिर।
हजुरले प्रोजेक्टभित्र काम गर्नुभएको अनि कसरी हुन्छ त्यो? बुझ्नुभयो? अनिल.txt त्यसलाई कपी गरेर बाहिर ल्याउनु पऱ्यो क्या, बाहिर बाहिर हो, त्यहाँ क्लिक गरेर बाहिर ल्याउनु पऱ्यो। हो त्यसरी। अब नि भयो, अब हुन्छ किन? अब कोल्याप्स गर्नु त बाहिर आएको आएन भने थाहा हुन्छ। हो यसरी काम गर्नुपर्छ। अब हुन्छ नि त। ल app.js ल ओके ल अब यसरी काम गर्नुपर्छ हामीले, ठिक छ?
अब
ल ल अब एक्सपोर्ट र इम्पोर्टको काम गरौँ न त। हामीले रियाक्टमा गरे यसरी। अब हामी यहाँबाट के गर्छौँ त, ल कमेन्ट आउट हानिदिनु एन्ड then ल फलो मी है त सबैजना। मलाई index.html छ, यो index.html मलाई चाहिन्छै चाहिँदैन। ठिक छ। ल एउटा फाइल क्रिएट गरौँ ल पहिला। Data.js भनेर फाइल क्रिएट गर्नु त। बुझिन्छ मैले के भने त, एउटा फाइल data.js भनेर, data.js यसरी। एन्ड then यहाँ गएर एक्सपोर्ट गर्नु पऱ्यो। एक्सपोर्ट केलाई गर्नु पऱ्यो त? युजर नेम भन्ने छ। एन्ड then यहाँ गएर म अझ सिस्टम भयो, सबैको भयो भएन?
भयो।
अब यसलाई हामी के गर्छ, यताबाट हामीले एक्सपोर्ट गऱ्यौँ नि। अब हामीले यो एक्सपोर्ट गरेका छौँ app.js गएर। अब यो कुरालाई हामी इम्पोर्ट गर्छौँ। कसरी गर्ने होला त इम्पोर्ट अब भन्छ? इम्पोर्ट गर्नलाई हामी चाहिँ के छ, कन्स्ट भन्ने छ एन्ड then data भनेर छ है त। ल हाम्रो डेटालाई इम्पोर्ट गर्छौँ अब कन्स्ट डेटा भनेर। एन्ड then यहाँ गएर म के गर्छु त, रिक्वायर भनेर छ, रिक्वायर ल डेटालाई इम्पोर्ट गर्नु पऱ्यो यसरी अब। ल ठिक छ। हाम्रो डेटा भन्ने हामीले रियाक्टमा गरे जसरी हामीले इम्पोर्ट गऱ्यौँ नि तपाईँको फाइलहरू बाहिरको तपाईँको एक्सटर्नल फाइलहरू के अरे app.js हामीले लिङ्क गर्छौँ नि, त्यसरी नै अब ब्याकएन्डमा हाम्रो यसरी हुन्छ। कन्स्ट डेटा भन्ने छ रिक्वायर एन्ड then यहाँ हाम्रो फाइल भयो, हाम्रो यो data.js भन्ने फाइल छ हामी।
डाटा मात्र हाल्छ कि जेएस पनि दिनुपर्छ?
data.js त फाइल क्रिएट गर्दा चाहिँ जेएस दिनुपर्छ। एन्ड then यहाँ चाहिँ तपाईँको डाटा भन्ने एउटा नाम दिनु न भ्यारिएबल।
अनि त्यो पछाडि चाहिँ त्यहाँ
पछाडि यहाँ
हजुर
पर्दैन डाटालाई हामीले यो फाइलको पाथ हो क्या।
ल ओके भयो यहाँसम्म। डेटालाई प्रिन्ट गर्नु ल त अब। ल होइन त, हाम्रो के थियो त, module null prototype and then user name Ajay Shrestha भनेर छ। हामीले अब के भयो त, हामीले फाइललाई त इम्पोर्ट गर्न खोजेको थियौँ। हामीले इम्पोर्टको कुरा भयो कि भएन? इम्पोर्टको काम भइरह। हामीसँग डेटामा के थियो? डेटा भन्ने फाइलमा हाम्रो डेटा के थियो त? युजर नेम भनेर। अब हामीले युजर नेमलाई मात्र कल गर्नु पऱ्यो भने चाहिँ के गर्नु पर्ला त? भन्नु त ल। Any idea? ल मैले युजर नेममा मात्र डेटा प्रिन्ट गर्नु पऱ्यो भने चाहिँ के गर्नु पर्ला? ओके बुझिन्छ के भने त मैले डेटा हाम्रो युजर नेममा मात्र कल गर्नु पऱ्यो। अब मैले बुझिन्छ कि बुझिँदैन?
बुझेको छैन।
ल अब त्यो गर्नु त युजर नेममा तान्नु त ट्राई गर्नु त ल। ल console.log and then dot user name भनेर छ क्या, यति त गर्ने हो। के गर्नु पऱ्यो? नोड एप डट जेएस हाम्रो युजर नेम के थियो भने त ओके ल अजय श्रेष्ठ भनेर हाम्रो डेटा आयो कि आएन? आयो। बुझिरहनु भएको। जसरी गर्दा पनि हुन्छ ल। युजर नेमलाई यसरी कल गर्नु पायो, अरू तपाईँ डेटा भन्ने भ्यारिएबल कल गर्नु पायो यसरी। ल ओके काम भइरहेछ ल त। ट्राई गर्नै सबैले ल। हामीले यसरी मोडललाई एक्सपोर्ट गर्छौँ भने पनि पायो। युजर नेम छ, म युजर नेमलाई तान्छु एन्ड then यहाँ गएर अजय श्रेष्ठ ल बुझिन्छ हामीले के के गऱ्यौँ त, के के पढ्यौँ भन्नु त ल। ओके, बुझिरहनु भएको सबैले? प्रितम, राजीव, जीवन, अनिस।
पछि गरेको बुझिनँ सर, फेरि गरिदिनु, पछि पछि गरिदिनु अहिले।
यो वाला भन्नुभयो?
हजुर।
यो वाला त केही त गरेँ होइन, मैले जस्ट मोड्युल एक्सपोर्ट गरेँ हो क्या, यही काम गरेँ हो क्या मैले तपाईँको एक्सपोर्ट गरेर त हो। तपाईँको यही एक्सपोर्ट गर्नु हामी दुईवटा तरिका छ क्या, ठिक छ। ल जस्तो अब मसँग युजर नेम छ एन्ड then मैले यहाँ मानौँ के अरू तपाईँको एज बराबर मैले के गर्छु 20 ताने भए। ओके, एज बराबर 20 मैले डिक्लेयर गरेँ यहाँ गएर, एन्ड then मैले यहाँ गएर एजलाई तानेँ भने ओके ल यसरी तानेको भए अब तपाईँको काम हुन्थ्यो, काम गर्दै गर्दैन यसले, गर्छ यसरी अब भन्नु त ल, काम गर्दै गर्दैन। ओके, काम गरिरहेको छ भने त हामीले मल्टिपल डेटाजहरूलाई यसरी पास गर्छु भन्नु पनि पायो नि त होइन। मोड्युल डट एक्सपोर्ट चाहिँ त्यसरी गर्ने हो काम, ठिक छ, बुझ्नुभयो?
भनेको हामीले एपीआई पनि तान्नु पऱ्यो।
युजर नेम एज, अब यो कुरा हामीले यसरी गरे भए तपाईँको एक्सपोर्ट गर्दै जानु पर्थ्यो, तर हामीले एउटै मोड्युल डट एक्सपोर्टमा हामीले मल्टिपल डेटाहरूलाई यसरी स्टोर गर्न पायो क्या, प्रपर्टिजहरूलाई। ओके ल, ट्राई गर्नु ल, ट्राई गर्नु। एन्ड then हामी भोलि अलिकति तपाईँको यो कुराहरू चाहिँ हजुरहरूले याद गर्नु होला है ल। मोड्युल डट एक्सपोर्ट पनि काम हुन्छ हाम्रो अब पछि पछि गएर। ओके, यो पार्ट चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट पार्ट ल। ल आजलाई क्लास यति नै गरौँ है त, त्यसो भए हुन्छ।
हुन्छ।
Okay, have a good day everyone ल।